नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट अनुषा स्वार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
संसद विघटन विरुद्ध कानूनी तथा राजनीतिक लडाईँमा जाने कांग्रेसको निर्णय।
एमाले स्थायी कमिटिको आकस्मिक बैठक, नेपाल पक्षलाई कारवाही गर्ने सम्भावना।
विपक्षी गठबन्धनको बैठक बस्दै।
संसद विघटनको विषयमा सभामुख सघन परामर्शमा।
प्यालेस्टाइनलाई सबै मुस्लिम देशले सैन्य र आर्थिक सहयोग गरून् इरान।
र भलिबल दिवस आज, औपचारिक कार्यक्रम नहुने।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851000505, Ultra Group.
अब खबर विस्तारमा। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भएको संसद विघटन विरुद्ध कानूनी र राजनीतिक लडाईँमा जाने कांग्रेसले निर्णय गरेको छ। सभापति शेरबहादुर देउवा निवासमा आज बिहान बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले विघटन विरुद्ध अदालतको ढोका ढकढकाउने तथा राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारका लागि दावी प्रस्तुत गर्दा गर्दै सरकार गठनको आधार नदेखेको भन्दै संसद नै भंग गर्नु असंवैधानिक रहेको ठहर कांग्रेसले गरेको बताउनुभयो। कानूनी तथा राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय पार्टीमा भएको र थप रणनीतिबारे विपक्षी दलसँगको संयुक्त बैठकमा छलफल हुने उहाँले बताउनुभयो। तत्काललाई मध्यावधि चुनाव भन्दा पनि संसद भंग विरुद्धको लडाईँको रणनीति महत्वपूर्ण रहेको उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज सबेरै प्रधानमन्त्रीको सिफारिसमै संसद भंग गरी आउँदो कार्तिक 26 र मंसिर 30 गतेका लागि मध्यावधि चुनाव घोषणा गर्नुभएको थियो।
प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी बैठक बोलाउनु भएको छ। ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा आज दिउँसो 4 बजे बस्ने गरी एमाले स्थायी कमिटिको बैठक बोलाउनु भएको छ। सो बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई कारवाहीको निर्णय हुन सक्ने जनाइएको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरी आउँदो कार्तिक 26 र मंसिर 3 गतेका लागि मध्यावधि चुनावको घोषणा गर्नुभएको छ। नेपाल पक्षले यसको विरोध गरेका छन्। सो पक्ष नेपाली कांग्रेस सहितका विपक्षी दलसँग मिलेर विघटन विरुद्ध रणनीति बनाउने तयारीमा रहेका बेला ओलीले स्थायी कमिटी बैठक बोलाएका हुन्।
सरकारले प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि चुनाव मिति तोकेपछि आगामी रणनीति तय गर्न विपक्षी गठबन्धनको बैठक बस्न लागेको छ। संसद भवन नयाँ बानेश्वरमा आज 11 बजे बैठक बोलाइएको छ। बैठकमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल पक्ष, जनता समाजवादीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा राजमो सहभागी छन्। प्रधानमन्त्री पदमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली दुवैको दावी नपुगेको राष्ट्रपतिले जनाएपछि शुक्रबार मध्यराती मन्त्रीपरिषद बैठक बसेको थियो। सो बैठकले प्रतिनिधि सभा विघटन र मध्यावधि चुनाव तोक्न राष्ट्रपति कहाँ सिफारिस गरेको थियो। सिफारिस भएको एक घण्टाभित्रै राष्ट्रपति विद्यादेवी भण्डारीले संसद भंग भएको घोषणा गरी चुनाव मिति तोक्नु भएको थियो। विपक्षी दलका अधिकांश नेताहरूले प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र र संविधानमाथि नै आक्रमण गरेको भन्दै प्रतिरोध गरिने जनाएका छन्।
संसद विघटनपछि सभामुख अग्नि सापकोटाले सघन परामर्श थालेको उहाँको सचिवालयले जनाएको छ। सभामुख सापकोटाले राजनीतिक दलका शीर्ष नेता र संविधानविदसँग परामर्श थाल्नु भएको छ। यसअघि गत पुस 5 गते पनि सघन संसद विघटन गर्दा सभामुख सापकोटाले विरोध जनाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका नेता हुँदै सभामुख बन्नुभएका सापकोटाबीच तिक्ततापूर्ण सम्बन्ध रहेको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मध्यावधि चुनाव गराउने घोषणा सर्वसत्तावाद लादले जालझेल भएकाले डटेर प्रतिवाद गर्न आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गए राति प्रतिनिधि सभा विघटन घोषणा गर्दै आगामी कार्तिक 26 र मंगिर 3 गते हुने गरी मध्यावधि चुनाव मिति तोक्नु भएको छ। सरकारले पछिल्लो कदमको प्रतिवाद गर्दै पूर्व प्रधानमन्त्री नेपालले षड्यन्त्रकारीहरूको उक्साहट र चाहनामा फेरि पनि संसदको चिरहरण भएको उल्लेख गर्नुभएको छ। नेपालले विद्युतीय सामाजिक सञ्जाल फेसबुकमा प्रतिगमन दोहोरिएको छ। संविधानका मर्ममाथि प्रहार गर्दै सर्वसत्तावाद लाद्ने उद्देश्यले भएको कथित चुनावको उद्घोष जालझेल भएको बताउनु भएको छ। उहाँले यो व्यवस्था नै कु गर्ने अग्रसरता हो। शीतल निवासले संविधानको मर्मलाई कुठाराघात गरेको बताउनु भएको छ। उहाँले यो प्रतिगमनको भाग 2 रहेको केपी ओलीको यो कदमको भर्त्सना गर्दछु भनेर बताउनु भएको छ।
नेकपा एमाले बागमती प्रदेश संसदीय बोर्डको बैठक आज बस्दैछ। बिहान 11 बजे मुख्यमन्त्रीको क्वार्टरमा बैठक बसेको हो। पार्टी विरोधी काम गर्नेलाई स्पष्टीकरण सोध्न बैठक बस्न लागेको मुख्य सचेतक दीपक निरौलाले जानकारी दिनुभएको छ। निरौलाले बिहिबार सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा र अन्य समयमा पनि पार्टी विरोधी गतिविधि गर्दै आएकालाई स्पष्टीकरण सोधिने बताउनुभयो। उहाँले स्पष्टीकरणमा चित्तबुझ्दो जवाफ नआए कारवाही प्रक्रिया अगाडि बढाइने समेत बताउनु भएको छ। बैठक 11 बजे बस्ने भनिए पनि सबैजना हेटौडा बाहिर भएकाले केही ढिला सुरु हुने उहाँको भनाइ छ।
कोरोना भाइरस संक्रमणको दोस्रो लहरसँग जुधिरहेको नेपालका लागि स्विजरल्याण्डले अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। स्विस सरकारका तर्फबाट प्रदान गरिएको स्वास्थ्य सामग्री आज बिहान त्रिभुवन विमानस्थलमा आइपुगेको हो। त्यहाँ विशेष कार्यक्रम गरी स्विस प्रतिनिधिले स्वास्थ्य सामग्री स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेको छ। कोरोना भाइरसको संक्रमण तथा मृत्युदर बढ़िरहँदा विभिन्न देशले नेपाललाई स्वास्थ्य सामग्री प्रदान गरिरहेका छन्, तर खोपका लागि पहल भए पनि अहिलेसम्म कुनै देशबाट थप खोप भने आएको छैन।
भक्तपुरमा कोभिड-19 को संक्रमण र मृत्युदर बढ्दै गएको छ। संक्रमणमा परेका मध्ये 95% होम आइसोलेसनमा रहेका छन्। कोरोना भाइरस संक्रमणकै कारण बिहिबार एकै दिन 14 जनाको ज्यान गएको छ। भक्तपुरमा शुक्रबारसम्म 271 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय भक्तपुरले जनाएको छ। नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना भाइरस संक्रमण फैलिएसँगै भक्तपुरमा संक्रमण र मृत्युको संख्या बढ्दै गएको कार्यालयका प्रमुख कृष्ण मिजारले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लामा अहिलेसम्म 17,576 कुल संक्रमित रहेकामा 4,555 सक्रिय संक्रमित छन्। अस्पताल तथा विभिन्न आइसोलेसनमा 239 संक्रमित छन्। होम आइसोलेसनमा 4,134 बिरामी छन्। अहिलेसम्म 12,990 संक्रमित निको भएका छन्। संक्रमणका कारण भक्तपुरमा एकै दिन 14 जनासम्मको मृत्यु भएको छ। गएको 2 सातादेखि भक्तपुरमा लगातार संक्रमितको मृत्यु भइरहेको छ। अस्पताल तथा स्वास्थ्य संस्थामा संक्रमितको शैय्या पाउन सकिरहेका छैनन्। शैय्या नभएर कतिपय बिरामीलाई अस्पतालको गेटबाटै फर्काउनु परेको प्रमुख मिजारले बताउनु भएको छ।
तनहुँको ब्यास नगरपालिकाले कोरोनाबाट मृत्यु हुने विपन्न परिवारलाई 10,000 रूपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। शुक्रबार बसेको कार्यपालिकाको बैठकले कोरोना संक्रमणबाट मृत्यु हुने विपन्न परिवारलाई शववाहन र काजक्रिया खर्च बापत जनही 10,000 रूपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। मृत्यु भएकाको परिवारलाई सम्बन्धित वडाको सिफारिसमा राहत दिने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै कोभिड-19 संक्रमित भई उपचाररत विपन्न एवं मजदूर परिवारलाई 5,000 रूपियाँ उपचार एवं सुविधा उपलब्ध गराउने निर्णय भएको श्रेष्ठले बताउनुभयो। नगरपालिकामा हालसम्म 616 जनाको PCR परीक्षण गरिएकोमा 433 जनाको प्रतिवेदन आउँदा 91 संक्रमित भएका छन्। त्यसमध्ये 10 जनाको मृत्यु भएको छ। त्यस्तै 59 संक्रमण मुक्त भएका छन्। 222 जनाको सामुदायिक आइसोलेसन दमौली अस्पताल, जीपी कोइराला श्वास प्रश्वास अस्पताल र होम आइसोलेसनमा उपचार भइरहेको छ। साथै 183 जनाको रिपोर्ट आउन बाँकी रहेको तनहुँ नगरपालिकाले जनाएको छ।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नारायणगढ बुटवल सडक विस्तारको काम धमाधम भइरहेको छ। कोरोना महामारीका कारण सरकारले जारी गरेको निषेधाज्ञाका बीच पनि सडक विस्तारले तीव्रता पाएको आयोजनाले जनाएको छ। नारायणगढ बुटवल सडक विस्तार आयोजना खण्ड 1 का सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले अहिले सो सडक विस्तारमा 300 जना मजदुर खटिएको जानकारी दिनुभएको छ। निषेधाज्ञाका बेला घर गएका मजदुर काममा फर्किन नपाउँदा मजदुरको संख्या केही घटेको उहाँले बताउनु भएको छ। सडक विस्तारका क्रममा अहिले पुल निर्माण, रुख कटान, ढल निर्माण तथा सडक किनारमा माटो भर्ने काम भइरहेको छ। यस सडक खण्डमा पर्ने 12वटा फलामका पुल हटाएर ठूला पक्की पुल निर्माण गर्न लागि छ। गैडाकोटको जयश्री खोला, झरारी खोला, देवचुलीको लोकाहा र कावासोतीको पत्थर खोलामा ठूला पुल निर्माणका लागि पुलको जग बस्ने ठाउँमा पाइप गाड्ने काम भएको छ। त्यस्तै गैडाकोटको थुम्सीबाट अमरापुरीसम्म 8वटा साना पुल निर्माणको काम भइरहेको छ। आयोजना अन्तर्गत गैडाकोटबाट अरुण खोलासम्मका रुखहरूको कटान लगभग पूरा भएको आचार्यले बताउनु भएको छ। रुख कटान सकिएको स्थानमा माटो भर्ने तथा ढल निर्माण गर्ने काम तीव्र रूपमा अगाडि बढाइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवलको 114 किलोमिटर खण्ड 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण सम्झौता भएर विक्रमसम्म 2075 चैत्र 8 देखि निर्माण सुरु भएको थियो।
बन्दाबन्दीको समयमा यात्रु बोक्ने दुई चालक विरुद्ध मुद्दा दर्ता गरिएको छ। कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि जिल्लामा गरिएको बन्दाबन्दीको अवज्ञा गरी यात्रु बोकेको भन्दै प्रहरीले दुईवटा जीप तथा चालकलाई नियन्त्रणमा लिई कानूनी कारवाहीका लागि प्रक्रिया अगाडि बढाएको हो। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार यात्रु बोकेर अछामबाट कैलालीतर्फ जाँदै गरेको C1 ज 1047 र बा 13 च 3371 नम्बरको जीप र चालकलाई दिपायलबाट नियन्त्रणमा लिइएको हो। प्रहरीले नियन्त्रणमा लिएका ती जीप तथा चालकलाई संक्रामक रोग ऐन बमोजिम मुद्दा दर्ता गरी आवश्यक कार्यवाहीका लागि जिल्ला प्रशासन कार्यालयमा पठाएको जिल्ला प्रहरी कार्यालयका मुद्दा फाँटका प्रमुख तथा प्रहरी निरीक्षक कान्तिराज जोशीले बताउनुभयो।
धौलागिरी हिमालबाट संकलित 4,500 किलो फोहोर व्यवस्थापन का लागि अवनी भेन्चर्सलाई हस्तान्तरण गरिएको छ। जंगी अड्डामा आयोजित कार्यक्रमका बीच सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका निर्देशक सहायक रथी हिमांशु खड्काले सफा हिमाल अभियान 2021 अन्तर्गत धौलागिरी हिमालबाट संकलन गरिएको फोहोर रिसाइकल गरी व्यवस्थापन गर्ने प्रयोजनको लागि अवनी भेन्चर्सलाई हस्तान्तरण गरेका हुन्। फोहोर संकलनको क्रममा उक्त हिमालमा फेला परेको दुईवटा मानव कंकाल आवश्यक अनुसन्धान तथा कानूनी प्रक्रियाका लागि जेठ 5 गते जिल्ला प्रहरी कार्यालय म्याग्दीमा बुझाइएको थियो। धौलागिरी हिमालबाट संकलन गरिएको 5020 किलो फोहोरमध्ये सड्ने कुहिने 300 किलो फोहोर जेठ 3 गते धौलागिरी गाउँपालिकालाई बुझाइएको थियो। नकुहिने 4720 किलो रिसाइकल गरी व्यवस्थापन गर्ने प्रयोजनको लागि हस्तान्तरण गरिएको छ। सफा हिमाल अभियान अन्तर्गत विभिन्न 6वटा हिमालहरूको सफाई कार्यक्रम जेठ 10 गतेसम्म रहेकोमा फोहोरको उपलब्धता तथा कार्य प्रगतिलाई मनन गरेर धौलागिरी तथा आमा दबलम हिमालको सफाई जेठ 3 गते सम्पन्न गरिएको थियो। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले प्यालेस्टाइनीलाई सैन्य र आर्थिक सहयोग गर्न सबै मुस्लिम देशहरूसँग आग्रह गर्नुभएको छ। इजरायलसँग प्यालेस्टाइनको लडाईँ चर्किरहँदा खाडी क्षेत्रकै शक्तिशाली देश इरानले यस्तो आग्रह गरेको हो। खामेनीले सैन्य र आर्थिक सहयोगका अतिरिक्त गाजाको पुनर्निर्माणमा सहायता गर्न पनि अपील गर्नुभएको छ। इरानी मिडियाहरूले खामेनीको आग्रहलाई निकै महत्व दिएर प्रचार प्रसार गरेका छन्। इजरायल प्यालेस्टाइनका बीच 11 दिनसम्म भएको हिंसक संघर्ष 2 दिन अघि थामिएको थियो, तर पूर्वी जेरुसलमको अल आक्सा अवस्थित क्षेत्रमा फेरि दुई पक्षबीच झडप भएको खबर बाहिरिएका छन्। जारी संघर्षमा इरानले खुलेर प्यालेस्टाइनको समर्थन गरिरहेको छ। गाजा र वेस्ट ब्याङ्क क्षेत्रमा इजरायल विरुद्ध सक्रिय चरमपन्थी समूह हमासलाई पनि इरानको समर्थन छ। हमासले यसबीच इजरायलमाथि सयौं रकेट आक्रमण गरेको थियो।
अब खेल। आज जेठ 8 गते भलिबल दिवस। सरकारले भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको दिनको सम्झनामा नेपाल भलिबल संघले दिवस मनाउन सुरु गरेको हो। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2074 साल जेठ 8 गते भलिबललाई राष्ट्रिय खेलको मान्यता दिएको थियो। युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाइलीको पहलमा मन्त्री परिषदबाट भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषणा गरिएको थियो। सोही दिनको सम्झनामा भलिबल संघले जेठ 8 गतेका लागि भलिबल दिवसका रूपमा मनाउन सुरु गरेको हो। तर यस वर्ष भलिबल दिवसका अवसरमा कुनै औपचारिक कार्यक्रम नहुने भएको छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेकाले भलिबल संघले कुनै औपचारिक कार्यक्रम आयोजना नगरिने बताएको छ।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
संसद विघटन विरुद्ध कानूनी तथा राजनीतिक लडाईँमा जाने कांग्रेसको निर्णय।
एमाले स्थायी कमिटिको आकस्मिक बैठक, नेपाल पक्षलाई कार्यवाही गर्ने सम्भावना।
विपक्षी गठबन्धनको बैठक बस्दै।
संसद विघटनको विषयमा सभामुख सघन परामर्शमा।
प्यालेस्टाइनलाई सबै मुस्लिम देशले सैन्य र आर्थिक सहयोग गर्न इरानको आह्वान।
र भलिबल दिवस आज, औपचारिक कार्यक्रम नहुने।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।